अब यसको ओएनएम भनेर यसको छुट्टै स्थायी ओएनएम गर्ने कुरामा चाहिँ धेरै ठुलो जनशक्ति आबद्ध हुन सक्छ भन्ने मलाई लाग्दैन। अरू ढङ्गबाट ओएनएम गरिएको जनशक्तिलाई आपतकालीन समयमा परिचालन गर्ने हो। जस्तै अहिले सङ्घीय स्वास्थ्य मन्त्रालयको जम्मा कर्म मतलब त्यो डाक्टर स्वास्थ्यकर्मीहरूको सङ्ख्या 2600 हो हैन। अहिले अब हामीहरूको उपत्यका बाहिरको अस्पतालहरूमा आवश्यक पर्ने एक तिहाई जनशक्ति पनि छैन। उपत्यकामा किन छ भने तिमी डडेलधुरा जाऊ भन्यो भने ऊ जाँदैन, दरबन्दी त्यहाँ छ, ऊ यहीँ बस्छ। डडेलधुराको 11 जनाको दरबन्दीमा जम्मा एकजना मेसु स्थायी हुनुहुन्छ त्यहाँ। निमित्त दिनु पर्यो भने पनि करारको लागि दिनुपर्छ। त्यसैले उपत्यकाभित्र पूर्ण छ म भन्दिनँ, तर 70-75% को हाराहारीमा छ। उपत्यकाभन्दा बाहिर चाहिँ 33% पनि जनशक्ति पुगेको स्थिति छैन। त्यसैले त्यो जनशक्ति त्यहाँ पुर्याउन सकियो भने र सप्तरीको राजविराजको गजेन्द्र नारायण अस्पतालमा आवश्यक पर्ने जनशक्ति भयो भने, त्यहाँ डिजास्टर भयो भने त्यो जनशक्तिले चाहिँ सहयोग पुर्याउन सक्छ। तपाईँको डडेलधुरामा चाहिँ भूकम्प आयो, डडेलधुरा अस्पतालमा चाहिँ जनशक्ति उल्लेखनीय रह्यो भने त्यसले डिजास्टरमा पनि सहयोग पुर्याउन सक्छ। मैले अब यो अरू गृहको पनि त्यही ढङ्गको विषय हुन सक्छ, तर तुलनात्मक हिसाबले गृह प्रशासनको उपस्थिति त्यहाँ अलि बढी छ हैन, त्यो अलि कडे कडाउ मन्त्रालय भयो, सेनाको पनि त्यस्तो भयो। यहाँ त सरुवा गर्यो रमानै बुझ्दैन, यसो त्यो त एकदमै नर्म्स नै लागु हुँदैन। त्यसैले चाहिँ अब कस्तो भने हाम्रो सङ्घीय अस्पतालहरू जहाँ छन्, प्रादेशिक अस्पतालहरू जहाँ छन्, पालिकाका अस्पतालहरू जहाँ छन्, त्यो पूर्ण क्षमतामा सञ्चालन हुनु पर्यो। त्यसलाई आवश्यक पर्ने पूर्ण जनशक्ति त्यहाँ उपलब्ध हुनु पर्यो। त्यसले चाहिँ यो आपतकाल सङ्कटकालमा पनि सहयोग पुर्याउन सक्छ। त्यस आधारमा चाहिँ अब स्वास्थ्यमै लगानी एकदमै कम छ, 48 सालदेखि यसको ओएनएमै भएको छैन। म मन्त्री भएदेखि 3टा प्रस्ताव अगाडि बढाइसकेँ, स्वीकृति नै हुँदैन। फेरि यहाँ कस्तो रहेछ भने आफूलाई भए चाहिँ त्यो ठिक छ, आफूलाई भएन भने त्यो ठिकै, त्यो यो गर्नै हुन्न भन्ने त्यस्तो खालको पनि रहेछ। त्यस हुनाले चाहिँ हामीहरूले जुन स्वास्थ्य संस्थाहरू छन् त्यो स्वास्थ्य संस्थाहरू जनशक्तिको हिसाबबाट पूर्ण क्षमताले चल्ने स्थिति बनाउन सकियो भने सङ्कट व्यवस्थापनमा त्यसले धेरै सहयोग पुर्याउन सक्छ। त्यसैले त्यो चाहिँ अब हामीले चाहिँ आवश्यक पर्ने जनशक्ति छ भने हरेक अस्पतालमा यसको युनिट बनाउन सकिन्छ। युनिट बनाउँदा त्यहीँ हुनुभएको स्थायी डाक्टरलाई यसको ट्रेनिङ दिने, नर्सलाई ट्रेनिङ दिने, अरू अरूलाई ट्रेनिङ दिने। आखिर छुट्टै सिलेबस पढेर छुट्टै डिग्री हासिल गर्नुपर्ने त होइन। त्यसैले यो सबै कुरा हामीले यसको रिलेटेड फ्याक्टरको रूपमा चाहिँ बुझ्नुपर्छ र त्यसअनुसार हामीले योजना बनाएर अगाडि बढ्नुपर्छ।